चाहिँ तपाईँको दिमाग राख्ने, यो साइडमा क्लास लेखेर यो क्लास लेखेर यता तपाईँको मिड भ्यालु लेख्नु होला। यसको चाहिँ क्लास दिएको छैन करे, क्लास दिएको भए यसको पनि यसले यहाँ क्लास दिएको छैन। यदि यसको पनि क्लास दिएको भए यहाँ क्लास लेखेर त्यसको पनि मिड भ्यालु निकाल्न पर्ने हुन्थ्यो, तर यसको चाहिँ क्लास दिएको छैन, सिधै के दिएको छ, सिधै मिड भ्यालु मात्रै दिएको छ भनेर लेख्नु होला है त। हिजो र अस्ति गरेको क्वेसनमा चाहिँ मेरो यता पनि क्लास थियो, यता पनि क्लास थियो, दुइटैको त्यसपछि मैले दुइटैको मिड भ्यालु निकाल्थ्यो। तर आज चाहिँ हामीसँग यताको क्लास छ, यताको क्लास दिएको छैन है हामीसँग, त्यसले चाहिँ यसको चाहिँ सिधा मिड भ्यालु लेख्नु, यसको चाहिँ मिड भ्यालु निकाल्नु होला। र अब हामीले के सकिन्छ त्यसपछि एक्सको यु निकाल्न पर्छ, वाइको चाहिँ भी निकाल्न पर्छ। कसरी सिकाउँदा थाहा छ नि, यहाँ यु निकाल्न फर्स्टमा चाहिँ यु निकाल्दा चाहिँ तपाईँको यहाँ चाहिँ मिड भ्यालुबाट बिचमा यहाँ कति पर्छ, 12.5 पर्छ, 12.5 पर्छ। कतिको क्लास छ, 5 छ, 5को क्लास डिभाइड गर्नु होला। अब एम भनेको 2.5, 2.5मा 12.5 घटायो भने -10 आउँछ, -10लाई तपाईँले 5ले डिभाइड गर्नुभयो भने -2 आउँछ। 7.5मा 12.5 घटायो भने -5 आउँछ र 5ले डिभाइड गरेर कति आउँछ, -1 आउँछ। 12.5मा 12.5 घटायो भने कति आउँछ यहाँ 0 आउने भयो। 17.5मा 12.5 घटायो भने +5 आउँछ, इन्टु 5ले भाग 5ले डिभाइड गरेर कति आउँछ, 1 आउने भयो। 22.5मा 12.5 घटायो कति आउँछ, 10 आउँछ। 5ले गर्दा कति आउँछ तपाईँ यहाँ चाहिँ 2 आउने भयो। यतातिर जम्मा भयो। यता हाम्रो भी हुने भयो। भी भनेको तपाईँको एम माइनस तपाईँ यहाँ कति हुन्छ भने 20 हुने गर्छ। यसको चाहिँ यहाँ क्लास दिएको छैन, क्लास नदिएपछि भाग गर्नु पर्दैन है त, यसो बुझ्नु होला। यदि भागी गर्न छ भने त 1 माने पनि हुन्छ, तर म भाग गर्दिनँ है त। ल अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, सिधै 18मा 20 घटायो -2 भयो, 19मा 20 घटायो -1 भयो, र 20मा 20 घटायो 0 भयो, 21मा 20 घटायो 1 कति भयो, 1 भयो, र 22मा 20 घटायो कति आयो, 2 आयो। यसरी है त। यो यति गरेपछि तर मैले के सिकाएको थियो थाहा छ नि, फर्स्टमा एक्स यताको क्लासको मिड भ्यालु निकाल्यो, यता क्लास छैन सिधै मिड भ्यालु दिएको छ। फेरि एक्सको यु निकाल्यो, वाइको भी निकाल्यो। निकालेपछि अब हामीले के गर्नुपर्छ सिकाएको थाहा छ नि। त्यसपछि त तपाईँले सिकाएको थियो यो बक्सभित्र भएको नम्बर लेख्ने, यहाँ ड्यास ड्यास ड्यास, यहाँ 3 र 1 दिएको छ, यहाँ ड्यास छ, यहाँ पनि ड्यास छ, यहाँ पनि ड्यास दिएको छ, यहाँ तपाईँको चाहिँ 3 र यो 1 दिइरहेको छ। अर्कोतिर जाउँ फेरि, यहाँ ड्यास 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 3 र कति दिएको छ, 2 दिएको छ। यहाँ पनि ड्यास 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 3 र कति दिएको छ, यहाँ 2 दिएको छ। त्यसै गरी फेरि तपाईँको यता पनि हेर्न सक्नुहुन्छ ड्यास ड्यास 7 10 दिएको छ, यता ड्यास दिएको छ, हामीसँग फेरि ड्यास ड्यास दिएको छ, 7 दिएको छ, 10 दिएको छ, यो ड्यास दिएको छ। त्यसो अर्को दिएको छ ड्यास दिएको छ, 5 र 4 दिएको छ, एउटा ड्यास ड्यास छ हामीसँग है त। ड्यास चाहिँ यहाँ चाहिँ 5 भयो, यो 4 भयो, यहाँ चाहिँ ड्यास ड्यास दिएको छ। त्यसैले 3 र 2 दिएको छ, उतापट्टि ड्यास ड्यास दिएको छ, अरू छैन है त। यहाँ 3 दिएको छ, यहाँ 2 दिएको छ, यता छैन। ल यति गरेपछि तपाईँलाई के सिकाएको थाहा छ नि तपाईँ, त्यसपछि तपाईँलाई सिकाएको थियो यतापट्टिको फर्स्टमा के निकाल्न पऱ्यो अरे, एफ निकाल्न पऱ्यो है त, यसरी एफ निकाल्न पऱ्यो। ल अब सबैभन्दा पहिला दिमाग राख्नु तपाईँले होइन त, एफ निकाल्नु है त। एफ तपाईँलाई मैले कसरी निकाल्न सिकाएको अब थाहा भयो नि तपाईँहरूले, सम्झिनु भएको छैन। तपाईँलाई सिकाएको थियो यतापट्टिको फर्स्टमा एफ निकाल भन्थ्यो। एफ निकाल्दा तपाईँले के गर्नुपर्छ भने यो ड्यास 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 छैन, 3 र 1 जोड्ने, यो साइडमा भएको यसो जोड्ने है त हामीसँग, यो साइडमा जोड्ने, यो साइडमा जम्मा 3 र 1 छ, यो कति हुन्छ तपाईँ यहाँ 4 हुने भयो। यो साइडमा छैन, 3 र 2 दिएको छ, कति भयो 5 भयो। यो साइडमा छैन, 7 र 10 मात्रै दिएको छ, कति भयो 17 भयो। यो साइडमा छैन, 5 र 4 दिएको छ, कति भयो तपाईँ यहाँ चाहिँ 9 भयो। यो साइडमा 3 र 2 कति भयो तपाईँ यहाँ चाहिँ 5 भयो है त। यसरी होरिजेन्टलको हिसाबले जोड्नु भयो भने तपाईँको यो आयो करे अनि एफ आयो, र अर्को एफ चाहिँ तपाईँ यसरी भर्टिकल निकाल्नु फेरि, भर्टिकल फेरि तपाईँ यसरी जोड्न पर्छ। यहाँ छैन, सिधा कति भयो चाहिँ तपाईँको 3 भइहाल्यो। यहाँ सिधा छैन, 5 र 2 कति भयो यहाँ 7 भइहाल्यो। यहाँ तपाईँको 7 र 4 कति भयो यहाँ 11 भइहाल्यो। यहाँ 3 3 10 जोड्दा कति हुन्छ तपाईँ 16 भइहाल्यो। 1 र 2 जोड्दा तपाईँ कति भयो यहाँ 3 भयो हामीसँग। यसको जो एन निकाल्छ नि हामीले, एन निकाल्दा चाहिँ तपाईँले के गर्नुपर्छ तपाईँलाई थाहै छ। यसको एन निकाल्दा चाहिँ हामीले जहिले पनि के फर्स्टमा के गर्नुपर्छ भने यो यतापट्टि जोड्दा पनि यतापट्टि जोड्दा पनि के आउनुपर्छ तपाईँको यहाँ चाहिँ बराबर आउनुपर्छ है त। अब बराबर कति कति आएको छ अब तपाईँ निकाल, जस्तो कि तपाईँ हेर्नुहोस् त 4 छ, फर्स्टमा 4 + 5 + 17 + 9 + 5 दिएको छ। यो जोड्दा ठ्याक्कै यहाँ यतापट्टि जोड्दा कति आयो 50 आएको, 40 आएको छ भने यतापट्टि जोड्दा पनि तपाईँको कति आउनुपर्छ भने 40 नै आउनुपर्छ है। तपाईँको हेर्न सक्नुहुन्छ ठ्याक्कै 40 नै आएको छ है त। यसरी यतापट्टि जोड्दा पनि 40, यता जोड्दा पनि 40 आएको छ। यति निकालेपछि तपाईँले मलाई के सिकाएको थियो त्यसपछि निकाल सिकाएको तपाईँले मलाई यहाँ एउटा एफ भएको रे, यताबाट यता के छ यु छ, यता के निकाल्न पर्छ एफयु, अर्को चाहिँ के निकाल्न पर्छ एफयुको स्क्वायर निकाल्न पर्छ। त्यही भएर 4ले -2 है, यो एफ भयो, यहाँ यु निकाल्छ नि, यो एफ भयो, यता यु छ। 4ले -2लाई इन्टु गर्नु होला -8 आउने भयो। 5ले -1लाई गर्नु होला -5 आउने भयो। 17ले 0लाई गर्नु होला 0 आयो। 9ले 1लाई गर्नु होला 9 आयो। 5ले 2लाई गर्नु तपाईँ यहाँ चाहिँ 10 आएको छ है त। यस्तो बुझ्नु तपाईँको। अब एफयु निकाल्न पर्यो फेरि है त। एफले युलाई गर्दा एफयु आयो, फेरि एफयुले फेरि युलाई गर्नु एफयु स्क्वायर आउँछ। जस्तो कि माइनस एटले माइनस टूलाई गर्दा माइनस माइनस काटिन्छ, एट टू चाहिँ कति हुन्छ तपाईँ यहाँ चाहिँ 16 भयो। माइनस फाइभले माइनस वानलाई गर्दा माइनस माइनस काटिन्छ, यो कति भयो? फाइभ भयो। जिरोले वानलाई जिरो भयो, नाइनले वानलाई नाइन भयो, टेनले टूलाई 20 भयो है त। यसरी तपाईँ निकाल्नु होला। अब यतातिर जाउँ फेरि, यो त तपाईँको भयो एफयुको। अब यहाँ तपाईँ के निकाल्नु पर्छ भने एफभी र एफभी स्क्वायर निकाल्न पर्छ। एफ भनेको यो भयो, भी माथि छ। तिनले माइनस दुईलाई गर्दा कति हुन्छ? माइनस छ हुने भयो। सातले माइनस एकलाई गर्दा कति हुन्छ? माइनस सात हुन्छ। 11ले जिरोलाई गर्दा कति हुन्छ? यहाँ जिरो हुन्छ। 16ले एकलाई गर्दा कति हुन्छ? 16 हुन्छ। तिनले दुईलाई गर्दा कति भयो? छ भयो हामीसँग है त। त्यसै गरी फेरि एफबीले फेरि, अब एफबीले फेरि माथि भीलाई गर्नु होला। फेरि माइनस सिक्सले माइनस टूलाई गर्दा कति हुन्छ? माइनस माइनस काटिन्छ, यो तपाईँको कति हुन्छ? यो चाहिँ तपाईँको प्लस 12 आउँछ। फेरि माइनस सेभेनले माइनस वानलाई गर्दा तपाईँ कति आउँछ? प्लस सेभेन आउँछ। जिरोले जिरोलाई गर्दा जिरो आयो, सिक्सटिनले वानलाई गर्दा 16 आयो, सिक्सले टूलाई गर्दा यो 12 आयो। दिमागलाई मैले जसरी गरेको छु तपाईँ त्यस्तै गर्नु है। मैले तपाईँलाई भनेको भन्छु, अस्ति हिजोदेखि अस्तिदेखि भनेको छु, फर्स्टमा यताको क्लास लेख्ने, यदि यसको क्लास छ भने यसको पनि क्लास लेख्ने, क्लास छैन भने लेख्नु परेन हामीसँग है त। त्यसपछि क्लास लेखेपछि यसको मिड भ्यालु निकाल्ने, फेरि यसको मिड भ्यालु राख्ने, फेरि एक्सको यु निकाल्ने, वाइको चाहिँ के निकाल्ने? भी निकाल्ने। त्यसको लागि तपाईँले चाहिँ हो यसरी बुझ्न पर्ने हुन्छ है त। र त्यति राखेपछि यो बक्सभित्रको यहाँ कति कति नम्बर दिएको छ, यसरी नम्बर कति कति दिएको छ, यो नम्बर लेख्नु होला। नम्बर लेखेपछि यसरी होरिजेन्टल तपाईँको जोड्नु भयो भने यताको एफ आउँछ करे, भर्टिकल जोड्नु भयो भने यताको एफ आउँछ। एफ आएपछि बल्ल एफले युलाई गर्नु एफयु आउँछ, फेरि एफयुले फेरि युलाई गर्नु फेरि एफयु स्क्वायर आउँछ। फेरि तलबाट फेरि माथि फेरि एफ छ, भी कहाँ छ? माथि छ। एफले भीलाई गर्दा एफभी आउने भयो, फेरि एफभीले फेरि भीलाई गर्दा फेरि एफभी स्क्वायर आउँछ है त। हेर्नु सक्नु यसरी पालै पालो गर्नु, स्टेप बाई स्टेप गर्नु होला, त अलिक छिटो छिटो गर्नु है त हामीसँग। अब यो जोड्नु पर्छ, समेसन एफयु भनेको कति आउँछ त? माइनस आठ, माइनस पाँच, नौ र 10 जोड्नु है त। माइनस आठ, माइनस पाँच, प्लस नौ, प्लस 10 तपाईँको जोड्नु होला, यो तपाईँको 6 आयो। 16 प्लस पाँच प्लस नौ प्लस 20 तपाईँको जोड्नु होला, यो समेसन एफयु स्क्वायर भनेको 50 आयो। अब भीको पालो, समेसन एफभीमा जाऊँ, यो तपाईँको माइनस सिक्स, माइनस सेभेन, प्लस 16, प्लस छ तपाईँको जोड्नु होला, यो तपाईँको 9 आयो। समेसन एफभी स्क्वायर गर्नु तपाईँको 12 प्लस सात प्लस 16 प्लस 12 तपाईँको जोड्नु होला, यो कति आयो तपाईँ यहाँ चाहिँ 47 आयो। यसरी हामीले गरेपछि है त, गरेपछि बल्ल अब अन्तिममा जानु पर्यो। अन्तिमको लागि तपाईँ यहाँ के छ भने एफयुभी गर्न पर्यो, यहाँ पनि एफयुभी निकाल्न पर्यो। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने तपाईँ मलाई के सिकाएको थाहा छ नि, यसको लागि तपाईँ मैले सिकाएको थियो, जहाँ जहाँ यो नम्बर दिएको छ त्यो नम्बरको हिसाबमा हामीले बक्स बनाउनु पर्छ है। हामीसँग जहाँ जहाँ नम्बर दिएको छ नि त्यहाँ चाहिँ हामीले बक्स बनाउनु, जस्तो कि यहाँ छैन, यहाँ छैन, यहाँ नम्बर दिएको छ, यहाँ बक्स बनाउनु यसरी। अब गर्नु पर्यो इन्टु गर्नु पर्यो। अब थ्रीले माथि वानलाई गर्दा थ्री वान चाहिँ कति हुन्छ? थ्री हुन्छ। थ्रीले फेरि माइनस टूलाई गर्नु पर्यो है त। यो एफ भयो, माथिको भी भयो, यता यु छ है त। त्यही भएर एफयुभी भएको, एफयुभी भनेको मतलब थाहा छ नि हामीसँग, यो एफ माथिको भी यताको यु गर्दा चाहिँ माथि यता इन्टु गर्नुपर्छ। त्यही भएर थ्रीले वानलाई गर्दा थ्री भयो, थ्रीले माइनस टूलाई गर्दा कति हुन्छ? माइनस सिक्स हुने भयो। फेरि यता त फेरि अब भयो, वानले टूलाई गर्दा कति भयो? टू भयो। टूले फेरि माइनस टूलाई गर्दा यहाँ कति हुन्छ? माइनस फोर हुने भयो है त। यहाँ छैन, यहाँ छैन, यहाँ छैन, यहाँ दिएको छ। अब थ्री वान चाहिँ कति भयो? थ्री भयो। थ्रीले माइनस वानलाई गर्दा कति हुन्छ? माइनस थ्री भयो है त। अब यहाँ जाउँ फेरि, टू टू चाहिँ कति भयो? फोर भयो। फोरले माइनस वानलाई गर्दा कति भयो? माइनस फोर भयो है त। यहाँ जिरोको लाइनमा तपाईँलाई भनिसकेको छु, जहिले पनि यहाँ छैन, यहाँ छैन, यहाँ छ। जिरोको लाइनमा तपाईँको जहिले पनि के हुन्छ? जिरो हुन्छ यसरी, अरू छैन है त। यहाँ छैन, यहाँ छ। फेरि जाऊँ, फाइभ मैले माइनस वानलाई गर्दा फाइभ माइनस वान गर्दा माइनस फाइभ हुन्छ। माइनस फाइभले फेरि प्लस वानलाई गर्दा यहाँ कति हुन्छ? माइनस फाइभ नै हुने भयो। फोरले जिरोलाई गर्दा कति हुन्छ? यहाँ जिरो भयो हामीसँग डाइरेक्टली, अनि यो छैन, यता जम्मा भयो। थ्रीले माइनस टूलाई गर्दा कति हुन्छ? माइनस सिक्स हुन्छ। माइनस सिक्सले टूलाई गर्दा कति हुन्छ? माइनस टुवेल्भ हुन्छ है त हामीसँग। यसको पालो जाउँ, टूले माइनस वानलाई गर्दा कति हुन्छ? माइनस टू हुन्छ। माइनस टूले टूलाई गर्दा कति हुन्छ? यो चाहिँ माइनस फोर आउँछ है त। यति गरेपछि यसको पालो भ्यायो। अब बल्ल यसको यो बक्सहरू निकालेपछि यो एफयुबी कसरी निकाल्न सकिन्छ भने यो बक्स बक्सको जोड्न पर्छ। यसरी जोड्नु भयो भने यताको आउँछ है, होरिजेन्टल बक्सको जोड्नु यताको आउँछ। माइनस सिक्स र माइनस फोर जोड्यो भने माइनस टेन आयो है त। माइनस थ्री र माइनस फोर जोड्नु भयो भने माइनस सेभेन आयो। यो जिरोको लाइनमा जिरो आयो।
यो -4 र 0 पोइन्ट -5 र 0 छ, यहाँ कति आउँछ? -5 आउने भयो। यो -12 र -4 गर्दा कति आयो तपाईँ यहाँ चाहिँ -16 आएको छ। अब यसरी जानु तपाईँको फेरि। अब यतापट्टि हेऱ्यो भने तपाईँको कति आउँछ यहाँ चाहिँ तपाईँको -12 दिएको छ। यो -4 र -5 जोड्दा कति हुन्छ? -9 भयो हामीसँग भयो। 0को तपाईँ यहाँ 0 भयो। -6 र -3 गर्दा तपाईँ कति आउँछ भने माइनस तपाईँको यहाँ चाहिँ 9 आयो। -4 र -4 गर्दा कति आउँछ? -8 आउँछ। अब यो अन्तिमको जो समेसन एफयुभी छ नि, यो पनि तपाईँको के आउनुपर्छ भने बराबर आउनुपर्छ। यताको र यताको के आउनुपर्छ? बराबर आउनुपर्छ। जस्तै कि माइनस 10, माइनस तपाईँको 7, -5, माइनस तपाईँको 16 जोड्नु होला। यो तपाईँको -38 आएको छ भने यहाँ पनि तपाईँको -38 आउनुपर्छ, जोड्नु है त। -12, -9, -9, -8 तपाईँको गर्नु होला। यो पनि ठ्याक्कै कति आएको छ? -38 आएको छ। यसरी तपाईँको यो दुईटाको भ्यालु के आउनुपर्छ? जहिले पनि तपाईँको यहाँ चाहिँ सेम आउनुपर्छ। बल्ल यसपछि हामीले प्रश्नमा के निकाल्न पठाएको छ भने यसपछि हामीले निकाल्न पठाएको छ यहाँ तपाईँको चाहिँ रिलेसनसिप भनेको छ। रिलेसनसिप भनेको तपाईँलाई मैले पहिला पनि भनिसकेको छु। यो के निकाल्न पठाएको अरे हामीले यहाँ चाहिँ, यहाँ तपाईँलाई निकाल्न पठाएको यहाँ चाहिँ आर निकाल्न पठाएको है, तपाईँलाई कोरिलेसन निकाल्न पठाएको तपाईँले यहाँ चाहिँ। अब तर फर्स्टमा तपाईँले यहाँ चाहिँ आर निकाल्नु ल। आर भनेको तपाईँलाई थाहा छ नि, कोरिलेसन यो फर्स्टमा सोधेको हो। यसको फर्मुला के छ? एन लेखेर समेसन एफयुभी भयो, समेसन एफयु समेसन एफभी भयो हामीसँग भयो। यहाँ जाउँ अब यहाँ पनि एन लेखौँ, समेसन एफयु स्क्वायर समेसन एफयुको तपाईँ यहाँ के हुन्छ भने होल स्क्वायर हुने भयो अन्डर रुटमा। यहाँ पनि जाउँ, एन हुने भयो, समेसन एफभी स्क्वायर भयो, समेसन एफभीको तपाईँ यहाँ के हुन्छ भने होल स्क्वायर हुने गर्छ यसरी। र यति पछि हामीसँग अब एन कति दिएको तपाईँ यहाँ चाहिँ एन दिएको छ 40, मैले यहाँ 40 लेख्यो। समेसन एफयुभी भनेको -38 दिएको छ, यो -38 भइहाल्यो। एफयु भनेको कति दिएको छ? 6 दिएको छ। एफभी भनेको कति दिएको छ? 9 दिएको छ है। यसरी अपरमा जाउँ, यो पनि एन भनेको 40 भइहाल्यो। एफयु स्क्वायर भनेको 50 दिएको छ, यो यसको चाहिँ 6को स्क्वायर भयो हामीसँग। त्यसै गरी फेरि यहाँ पनि यो 40 भइहाल्यो। भीको स्क्वायर भनेको यहाँ 47 दिएको छ र ए भएको 9को स्क्वायर भयो हामीसँग है। त्यसरी अब यो दुइटा तपाईँले इन्टु गर्नु होला, 40 इन्टु 38 है त, सरी गर्दा चाहिँ योले यसलाई इन्टु गर्दा कति आउँछ? यो चाहिँ -1520 आयो, यो पनि माइनसको माइनस भयो, यो चाहिँ 54 भयो हामीसँग है त। 9 6 54 हुने गर्छ। अब तलतिर जाऊँ, यो पनि तपाईँको 2000 आउने भयो, यो तपाईँको 36 आयो, 36 आयो हामीसँग। अब यसमा जाऊँ हेरौँ। अब तपाईँ त्यसपछि यसको चाहिँ कति आउँछ भने 40 इन्टु 47, यो तपाईँको कति आयो भने यो 1880 आयो भने यो 81 आयो। अब दुइटै माथिको तपाईँको के छ भने माथि दुइटै तपाईँको के छ? माइनस छ करे, -1574 आयो भने यसको अब यहाँ तपाईँको चाहिँ अब तपाईँले घटाइदिनु है त। 2000मा 36 घटाउनु भयो भने कति आउँछ तपाईँको यहाँ चाहिँ? यहाँ चाहिँ 1964 आयो अन्डर रुटभित्र। अब अर्को पनि तपाईँको 1880मा 81 तपाईँले घटाउनु भयो भने यहाँ 1799 आउने भयो। यति आएपछि तपाईँले अब के गर्न सक्नुहुन्छ भने यो तपाईँको माथि माइनसको माथि माइनस होइन 1574 नै लेख्नु होला। अब रुटमा तपाईँले 1964 गरेर तपाईँको चाहिँ यहाँ रुट खोल्नु होला है त, यसरी 2 राख्नु होला। यता पनि तपाईँको रुट राखेर 1799 गर्नु होला। यो पनि तपाईँको 42.41 भयो हामीसँग है। यसरी तपाईँ राख्नु होला। यो पनि -1574 भइहाल्यो। अब यो दुइटा तपाईँले इन्टु गर्नु तपाईँले है त, इन्टु गर्नुभयो भने कति आउँछ त? यो तपाईँको यहाँ चाहिँ 1879.61 आयो हामीसँग है त। ल डिभाइड गरौँ अब तपाईँले यसलाई डिभाइड गर्नुभयो भने कति आउँछ त यसलाई चाहिँ? यहाँ तपाईँको यसको एन्सर आउने भयो, तपाईँ यहाँ माइनसमा छ, माइनस आउँछ तपाईँ है त। माइनस कति आएको छ यहाँ तपाईँको चाहिँ 0 पोइन्ट है त, कति आएको छ? 837 आएको छ है। तपाईँ हेर्न सक्नुहुन्छ 0.37 आएको छ। यहाँ पनि एन्सरमा पनि ठ्याक्कै त्यति आएको छ है। र तपाईँलाई पोइन्ट पछि चारवटा लेखिनुहुन्छ, पाँचवटा लेखिनुहुन्छ, तिनवटा लेखिनुहुन्छ, यहाँ चाहिँ तिनवटा लेखेको छ, तपाईँ मैले यहाँ तिनवटा लेखिदिएको छु है त। यसरी मेरो के आयो तपाईँको चाहिँ यो तपाईँको चाहिँ कोरिलेसन आयो। अब त्यसपछि हामीलाई प्रश्नमा के सोधिरहेको छ भने यो सिग्निफिकेन्ट छ कि छैन चेक गरौँ भने चाहिँ तपाईँसँग। त्यसपछि सिग्निफिकेन्ट तपाईँलाई मैले हिजो पनि भनिसकेको छु, सिग्निफिकेन्ट भनेर सोधेको छ भने हामीले जहिले पनि के निकाल्न पर्छ तपाईँ मैले भनिरहेको छु हिजोदेखि है त। सिग्निफिकेन्ट भनेर सोधेको छ भने हामीले जहिले पनि के गर्नुपर्छ भने प्रोबेबल इरर निकाल्न पर्छ सबैभन्दा पहिला है। त्यसको बीमा चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ फर प्रोबेबल इरर भन्छ है त, यो निकाल्न पर्छ। यो भनेको तपाईँको पिई निकाल्न पर्छ। पिई निकालेको तपाईँ फर्मुला के छ? 0.6745 हो इन्टु है, यो चाहिँ फर्मुलाको नम्बर है, फेरि 1 माइनस आर स्क्वायर गरिन्छ, यो अन्डर रुटमा एन राखिन्छ। यो 0.6745 नै भइहाल्यो। 1 माइनस आर स्क्वायर भनेको तपाईँ थाहा छ नि, मैले भर्खर आर निकालेको कति निकाल्थेँ मैले? माइनस 0.837 निकालेको थियो भने यहाँ ब्राकेटमा माइनस 0.837को यहाँ स्क्वायर भइहाल्यो। अन्डर रुटमा तपाईँको यो कति आउँछ? 40 आउनु भयो। 0.6745 भइहाल्यो इन्टु 1 भइहाल्यो, माइनस गर्नु होला, यो स्क्वायर गर्नु, यसको स्क्वायरले यो माइनस काटिदिन्छ है त। स्क्वायर गर्नेमा तपाईँ के आउँछ भने माइनस काटिदिन्छ है, तपाईँ हेर्न सक्नुहुन्छ। यो तपाईँ कति आउनुभयो? 0.7006 आयो। ल अब यसको चाहिँ अन्डर रुट 40 खोल्नु, अब 40को रुट खोल्नु होला, 6.3246 आयो। अब तपाईँले यो चाहिँ 0.6745 नै भइहाल्यो। अब 1मा तपाईँले माइनस गर्नु, 1 माइनस 0.7006 गर्नु होला। यो तपाईँको आउनुभयो 0.2994 आयो। अब चाहिँ तलको चाहिँ जस्ताको त्यस्तै सार्नु होला। अब तपाईँ यो दुइटा इन्टु गर्नु, यसले तपाईँले भाग गरिदिनु है त, तपाईँको कति आउँछ? 0.2994 डिभाइड बाई 6.3246 गर्नु होला। गर्नुभयो भने तपाईँ यहाँ हुन्छ 0.0319 आएको छ। यति आएपछि अब हामीले के गर्नुपर्छ भने हामीले यहाँ तपाईँको चाहिँ 6P, यो चाहिँ हाम्रो के आएको हो? यो चाहिँ हाम्रो पी आएको हो करे नि। अब निकाल्न पर्छ 6PE निकाल्न पर्छ। 6P भनेको 6ले यो पीलाई इन्टु गर्नुपर्छ है त। यसरी 0.0319 गरेर इन्टु गर्नु कति आउँछ तपाईँको? तपाईँ यसलाई इन्टु गर्नुभयो भने यो तपाईँको जम्मा जम्मी आयो 0.192 आयो। ल अब तपाईँले अब आरको भ्यालु ठुलो छ कि 6P को भ्यालु ठुलो छ? तपाईँ मैले भनिसकेको छु, यदि आरको भ्यालु ठुलो छ भने त्यो सिग्निफिकेन्ट हुन्छ, आरको भ्यालु सानो छ भने त्यो के हुन्छ? इन्सिग्निफिकेन्ट हुन्छ। हामीले आरको कति निकाल्थ्यो अरे? आरको निकाल्थ्यो तपाईँको चाहिँ 0.837 आएको छ है। हामीसँग माइनस छ त माइनसको मतलब हुन नम्बर मात्रै हेर्नु होला है त, नम्बर मात्रै हेर्नु होला। यसको दिएको छ 0.837 दिएको छ, यसको 0.192 आएको छ भने कसको भ्यालु ठुलो भयो त? तपाईँको 0.8 ठुलो हुन्छ, मतलब आरको भ्यालु के हुन्छ यहाँ ठुलो भयो। आरको भ्यालु ठुलो छ भने यो के हुन्छ तपाईँ यहाँ चाहिँ सो it is तपाईँ यहाँ के छ भने सिग्निफिकेन्ट भनेर तपाईँ यहाँ चाहिँ लेख्न पर्ने हुन्छ है त। यो त भयो बल्ल तपाईँको सिग्निफिकेन्टको टेस्ट पनि भइहाल्यो। अब त्यसपछि हामीले यहाँ क्वेसनमा के निकाल्नुपर्छ? एस्टिमेट भनेको फाइन्ड भनेको पत्ता लगाऊ के मार्क्स, मार्क्स भनेको यो हामीले के मान्थ्यो? एक्स मान्थ्यो। एक्सको भ्यालु पत्ता लगाऊ अरे। एज कति हो त? 18। एज भनेको के मान्थ्यो? वाइ है त। मतलब तपाईँ यहाँ क्वेसनमा के सोधेको छ भने यहाँ तपाईँलाई दिएको छ एज भनेको मतलब वाइ हो, वाइ कति दिएको छ? 18 दिएको छ। यदि वाइको भ्यालु 18 छ भने तपाईँको के छ अरे? एक्सको भ्यालु कति हुन्छ भन्छ। अब तपाईँलाई एक्सको भ्यालु सोध्यो भने तपाईँलाई के सिकाएको थियो हिजो अस्ति? एक्सको भ्यालु सोधेको छ भने तपाईँलाई के चाहियो? अब एक्सको नै हामीले के चाहियो? इक्वेसन नै निकाल्न पर्यो है त। तपाईँलाई मैले कसो सिकाएको थियो? अब एक्सको इक्वेसन निकाल्न परेको छ भने रिग्रेसन इक्वेसन अफ तपाईँले के सिकाएको थियो? X on Y. यदि है त वाइको दिएर एक्सको सोधेको छ भने एक्स अन why हुन्छ। त्यसै गरी ठ्याक्कै उल्टो फेरि मान लो तपाईँ फेरि भोलि फेरि एक्सको दिला फेरि एक्सको 50 दिला गरे वाइको वाट भन्दा फेरि यदि वाइको सोधेको फेरि तपाईँले के गर्नुपर्छ? फेरि तपाईँलाई हिजो नै भनिसकेको छु कुराहरू, तपाईँ फेरि यहाँ लेख्नुपर्छ रिग्रेसन इक्वेसन अनि अफ why on x गर्नुपर्छ है त। एक्सको वाइको सोध्यो भने why on x, यदि एक्सको सोध्यो भने फेरि एक्स अन why गर्नुपर्छ, यस्तो बुझ्नुपर्छ। यदि भाइ यहाँ एक्सको सोद्धा एक्स अन why भएको अरे अनि वाइको सोधेर why on x हुन्छ। अब डिफ्रेन्ट के छ त यसलाई नि? अब एक्सको सोध्यो भने यहाँ हामीले के गर्छ त? एक्सबाट एक्स मिन गर्नुपर्छ, बिएक्स why गर्छ, यहाँ वाइबाट why mean गर्छ। एक्सको एक्स अन why भनेको मतलब अगाडि एक्स पछाडि वाइ, यहाँ पनि बिएक्स why पनि अगाडि एक्स हुन्छ पछाडि वाइ हुन्छ। यदि मेरो यहाँ why on x गरेको छ भने फेरि मेरो के हुन्छ? अगाडि वाइ हुन्छ, वाइबाट why mean हुन्छ। यहाँ पनि तपाईँको पहिला वाइ र आउँछ, फेरि एक्स आउँछ, फेरि बल्ल एक्सबाट एक्स मिन हुन्छ। यसले बुझ्नुपर्छ। अब कुन फर्मुला युज गर्ने, कसको भ्यालु दिएको छ, त्यसको हिसाबले हामीले इक्वेसन बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मलाई वाइको दिएको छ कि एक्सको निकाल्नु भनेपछि तपाईँ एक्सको इक्वेसन निकाल्नु परेको। अब यस्तो बुझ्नु होला। अब मसँग एक्स छ, एक्सको मिन छैन, वाइको मिन छैन, बिएक्स why छैन, यो तिनवटा छैन, एक्स मिन छैन, why mean छैन र बिएक्स why छैन। यो सबै हामीले अब फर्स्टमा वर्किङ नोटमा निकाल्न पर्छ है त। अब वर्किङ नोटमातिर जाउँ। वर्किङ नोटमा चाहिँ हामीले के गर्छ थाहा छ नि, हामीले गर्थ्यौँ यहाँ चाहिँ तपाईँले फर्स्टमा एक्सको मिन निकाल्थ्यो। एक्स मिन भनेको ए प्लस समेसन you एफयुको अपरमा एन हुन्छ इन्टु एच हुन्छ है त। ए भनेको मैले एजुम मानेको, मैले कति एज्युम मानेको थिएँ, मैले तपाईँको एक्सको एज्युम मानेको थिएँ, यहाँ चाहिँ 12.5 मानेको थिएँ मैले। अनि त्यो चाहिँ मैले यहाँ कति लेख्न पर्छ भने यहाँ मैले लेख्न पर्छ 12.5 प्लस समेसन एफयु कति आएको छ त, यहाँ मेरो आएको छ यहाँ चाहिँ एफयु कति आएको छ यहाँ चाहिँ मेरो चाहिँ यहाँ 6 आएको छ, एच भनेको 40 छ है हामीसँग। ल यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसको चाहिँ तपाईँको 6 आएको छ, यो 40 दिएको छ। क्लास चाहिँ कति हुन्छ भने यहाँ क्लास कतिको छ, यहाँ चाहिँ 5को छ, त्यही भएर म यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ 5 लेखेँ। तर तपाईँलाई हिजो नै एउटा कुरा भनिसकेको छु, इक्जाममा यो च्याप्टरमा तपाईँलाई मैले भनेको भन्छ, हिजो अस्तिदेखि भनेको भन्छ, तपाईँ इक्जाममा दुई टाइपको क्वेसन छ यो च्याप्टरमा बुझिराख्नु होला। कि त तपाईँले यसरी कोठा कोठा खाले इक्जाम आउने गर्छ, कि त तपाईँलाई यसरी आउँछ कोठा कोठा नभएको खाले इक्जाम आउने गर्छ। र यो चाहिँ कोठामा कोठा नदिएको खाले हो, यो चाहिँ सिम्पल खाले हो करे, यो चाहिँ कोठा खाले दिएको। इक्जाममा चाहिँ कि त यस्तो खाले इक्जाम आउँछ 15 मार्क्सको, कि त कोठा खाले आउँछ 15 मार्क्सको। यदि यस्तो खाले क्वेसनमा आएको छ भने कोठा कोठा नआएर यस्तो क्लास नभएको खाले आएको छ भने तपाईँलाई यो मिन निकाल्दा इन्टु एच पनि गर्नु पर्दैन है त। दिमागमा यस्तो खाले क्वेसनमा चाहिँ तपाईँले मिन निकाल्दा जस्ट तपाईँले एक्स बराबर ए प्लस समेसन युको अपन एन मात्रै गर्नुपर्छ मिन निकाल्दा, तर यो क्लास भएकोमा चाहिँ इन्टु एच पनि गर्नुपर्छ। यो कुरा दिमागमा तपाईँले राख्नु होला यसरी। यो तपाईँको अब यहाँ 12.5को 12.5 भए प्लस गर्नु, यो दुइटा तपाईँको इन्टु गर्नु, 6 इन्टु 5 गर्नु होला, डिभाइड 40 गर्नु होला। यो कति आउँछ 0.75 आयो। अब तपाईँ यो तपाईँको जोडिदिनु, अब जोड्नु भयो भने त्यो कति आउँछ 13.25 आयो। त्योमा चाहिँ नि यो कसको मिन आयो, एक्सको मिन आयो। मैले एक्सको मिनमा अब यो राख्न पाइन्छ, मलाई 13.25 आयो बराबर। अब बिएक्सवाई पनि छैन, यो पनि निकाल्न पर्यो, वाइको मिन पनि निकाल्न पर्यो। अब पहिला फर्स्टमा म वाइको मिन निकाल्छु ल। यहाँ बी भयो, समेसन एफ भी भयो अपन एन इन्टु यहाँ के भयो, के भयो। अब यहाँ बी जाऊँ। अब बी भनेको चाहिँ तपाईँको वाइको एज्युम, वाइको एज्युम तपाईँ यहाँ कति दिएको छ भने 20 दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ कति दिएको छ तपाईँ यहाँ चाहिँ तपाईँले यहाँ चाहिँ 20 राखिदिनु होला। प्लस यसको भी कति आएको छ, यसको भी तपाईँको यहाँ कति आइरहेको छ भने यसको भी तपाईँको यहाँ आएको छ कति, फेरि 9 आएको छ है त, 9 आएको छ। अब तपाईँले यहाँ चाहिँ 9 राख्नु होला, यसको 40 आएको छ र यसको चाहिँ क्लास इन्टरभल छैन, फेरि छ र छैन मसँग हेर। यसको यदि माथि मैले गरेको क्वेसन तपाईँलाई थाहा छ नि, मैले गरेको क्वेसन त यो हो। यदि यसको पनि क्लास इन्टरभल दिएको भए है त, एक्सको क्लास इन्टरभल चाहिँ एच मान्छ गरे, वाइको क्लास इन्टरभल के मान्छ हामीले के मान्ने गर्छ, दिमाग राख्नु भयो। यसको चाहिँ क्लास इन्टरभल यहाँ दिएको छैन गरे, यदि दिएको भए त्यो पनि इन्टु गर्न पर्थ्यो, छैन भने ल मैले 1 मानिदिउँ ल है त, नदियो भने 1 मान्यो भने हुन्छ, केही छैन ल है त। अब तपाईँ के गर्न सक्नुहुन्छ भने यो तपाईँको 20को 20 भयो, यो कति 0.225 छ। बार बार भन भन्छु नि, खानेको आएछ ल है त। अब ल अब यो हामीसँग तपाईँ हेर्न सक्नुहुन्छ एक्सको मिन पनि आयो, वाइको मिन पनि आयो। अब हामीले के निकाल्न बाँकी छ भने अब बिएक्सवाई निकाल्न बाँकी छ। अब त्यो पनि निकाल्न पर्यो है त। यदि हामीले यो गरेको छ भने फेरि यहाँ वाइको मिन निकाल्ने, एक्सको मिन निकाल्ने, फेरि बिवाइएक्स निकाल्न पर्छ। तर अब मैले के निकाल्न पर्छ, अब निकाल्न बाँकी छ यहाँ चाहिँ बिएक्सवाई निकाल्न बाँकी छ। अब त्यो बिएक्सवाई निकालौँ ल यहाँ। अब बिएक्सवाई निकाल्दा चाहिँ है त यसरी जाउँ, यहाँ पनि एन हुन्छ, समेसन एफयुभी हुने गर्छ, तपाईँ थाहा छ क्या नि। र त्यसरी माइनस समेसन एफयु हुने गर्छ, समेसन एफभी हुने गर्छ। र अपरमा जाऊँ। अब अपरमा तपाईँलाई भनिसकेको छु एक्सको पछाडि के छ, वाइ छ, वाइको के हुन्छ अरे भी हुने गर्छ, हुन्छ summation F V square, summation F भीको तपाईँ यहाँ के हुन्छ अरे होल स्क्वायर हुने गर्छ। अब इन्टु गर्नुपर्छ, तपाईँलाई फेरि पनि अघि पनि भनिसकेको छु है तपाईँलाई मैले, यदि यस्तो कोठा कोठा छ भने पछाडि इन्टु गर्नुपर्छ गरे, किनकि क्लास दिएको हुन्छ नि। तर यस्तो खाले क्वेसनमा आएको छ भने फेरि तपाईँले चाहिँ अनि यस्तो खाले क्वेसनमा तपाईँले फेरि माथि पछाडि इन्टु गरिराख्नु पर्दैन। त्यसको चाहिँ तपाईँले बिएक्स निकाल्दा के हुन्छ थाहा छ नि। यदि यस्तो खाले क्वेसन आएको छ भने फेरि तपाईँ बिएक्स निकाल्दा म तपाईँलाई पहिला पनि गरिसकेको छु, एन लेखिन्छ, समेसन युभी हुन्छ, समेसन you summation भी हुन्छ, अपरमा भी स्क्वायर समेसन भीको यहाँ होल स्क्वायर यति मात्रै हुन्छ। यस्तो खाले क्वेसन आयो भने। तर कोठा खालेको आयो भने चाहिँ यहाँ एफ थपिन्छ र पछाडि इन्टु पनि गरिन्छ। अब इन्टु कतिले गर्ने त भने तपाईँले चाहिँ यहाँ मैले के भने तपाईँलाई एक्सकोलाई हामीले यु मानिन्छ भने वाइकोलाई हामीले भी मानिन्छ भने एक्सको क्लास इन्टरभललाई चाहिँ हामीले एच मानिन्छ भने वाइको क्लास इन्टरभललाई चाहिँ हामीले के मान्ने गर्छ। यहाँ चाहिँ हेर्न सकिन्छ, यहाँ अगाडि के दिएको छ, एक्स दिएको छ, एक्स अगाडि दिएको छ भने माथि चाहिँ एच राखिन्छ, पछाडि के दिएको छ, वाइ दिएको छ भने तल चाहिँ के राखिन्छ, यहाँ के राखिन्छ। यही कुरा भोलि फेरि तपाईँलाई फेरि भोलि बिवाइएक्स निकाल्न परेको छ भने फेरि माथि चाहिँ सेम यही नै हुन्छ, एन समेसन एफयु भी नै हुन्छ, summation F U summation F V नै भइहाल्यो।
तल चाहिँ हामीसँग के हुन्छ भने एन लेखिन्छ, समेसन एफ भीको स्क्वायर, सरी युको स्क्वायर, एक्स अनि फेरि यु हुन्छ, समेसन एफ युको यहाँ के हुन्छ तपाईँ यहाँ पनि होल स्क्वायर गरिन्छ। यहाँ फेरि तपाईँको अगाडि के छ वाइ छ, वाइको माथि के हुन्छ के राख्नुपर्छ, तल फेरि के छ एच छ भने तल चाहिँ एच राख्नुपर्छ है। यसरी बुझ्नु यसरी थाहा हुन्छ। यो चाहिँ हामीले सोधेको छैन अहिले चाहिँ। यदि वाइको इक्वेसन निकाल्नु यो निकाल्नु पर्थ्यो, हामी चाहिँ चाहिएको यो हो। फेरि यो तपाईँको 40 दिएको छ, यो तपाईँको कति दिएको छ भने हामीले यता अगाडि हेर्ने अब कति कति दिएको छ। यो दिएको छ -38 दिएको छ, यो 6 इन्टु तपाईँ यहाँ कति आएको छ भने 9 आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब यसको तल जाउँ, 8 यो चाहिँ तपाईँको 40 इन्टु 47 भइहाल्यो, माइनस 9को स्क्वायर। यसको चाहिँ क्लास इन्टरभल 5 छ भने आगोको चाहिँ क्लास इन्टरभल दिएको छ, त्यसलाई चाहिँ के मान्न सकिन्छ 1 मान्न सकिन्छ। यदि क्लास इन्टरभल दिएको छ भने क्लास इन्टरभल लेख्नु पऱ्यो भने, यदि दिएको छ भने त्यसलाई चाहिँ हामीले 1 मान्नु है त। ल यसै गर्नु तपाईँले राम्रोसँग। र त्यसपछि फेरि यहाँ कति आउँछ 1880 आयो, यो तपाईँको 81 आयो है, त्यो 9को स्क्वायर भनेको इन्टु 5को पर 1 भयो। माथिको तपाईँको जोड्नु भयो भने यहाँ -1574 आउनु भएको अनि तल चाहिँ कति आउँछ यहाँ तपाईँको 1799 आयो इन है, त्यो यसमा 9 9 पनि आयो इन्टु 5 पर 1 गर्नु होला। अब फेरि तपाईँले के गर्न सक्नुहुन्छ भने माथि माथिको तपाईँले इन्टु गर्नु 15754 इन्टु तपाईँको 5, माथि माथिको इन्टु गर्नु तपाईँको कति आउँछ -7870 आयो, तल तलको इन्टु गर्दा चाहिँ 1799 आयो। अब यहाँ डिभाइड गर्नु होला है त। डिभाइड गर्नुभयो भने यहाँ हाम्रो यसको भ्यालु कति आउने गर्छ त तपाईँले है त दिमाग राख्नु पऱ्यो। यसको चाहिँ हाम्रो यहाँ आउनुभयो तपाईँ यहाँ चाहिँ माइनसमा 4.375 मानौँ ल है, यति आयो। अब यति गरेपछि बल्ल मेरो के आयो बिएक्सवाईको पनि भ्यालु आयो। अब बल्ल मैले यहाँ राख्नु पऱ्यो, माइनस कति आएको छ अरे 4.375 आएको छ, वाइको why why mean चाहिँ मैले भर्खर कति निकाल्थेँ यहाँ चाहिँ निकाल्थेँ 20.225 निकालेको छ, सही 20.225 आएको छ। यो एक्सको एक्स भइहाल्यो, यो -13.25 नै लेख्नु होला। अब बराबरको बराबर राख्नु, यसले अब यसलाई पनि इन्टु गर्नु, यसले अब यसलाई पनि इन्टु गर्नु। हिजो चाहिँ मेरो यो बिएक्सवाई चाहिँ प्लसमा आएको थियो, आज माइनसमा आएको छ हेर्नु होला। यदि प्लसमा आएको भने यसलाई इन्टु गर्दा प्लस नै हुन्थ्यो अरे, फेरि त्यो प्लसले फेरि माइनसले गर्दा माइनस प्लस त माइनसै हुन्थ्यो, तर आज यहाँ के आएको छ माइनस छ, माइनसले वाइलाई इन्टु गऱ्यो भने -4.375 वाइ नै आएको अरे। यो माइनसले माइनसले इन्टु गर्दा यहाँ तपाईँको के हुन्छ फेरि प्लस हुन्छ फेरि है। त्यो दिमागमा अलिकति ध्यान राख्नु होला, फेरि तपाईँको प्लस माइनस बिग्रियो भने सब जान्छ फेरि। अब यो कति आउँछ तपाईँ यहाँ चाहिँ 88 पोइन्ट कति आयो 48 आयो त। ल यति गर्नु होला। अब एक्स बराबर यो चाहिँ पछाडि जान्छ, अब यो एक्स मात्रै छुट्टै राख्नु होला, यो जस्ता त्यस्तै -4.37 वाइ आयो अनि यो प्लस 88.48 नै आयो अनि यो उता गयो भने के हुन्छ प्लसै हुन्छ, माइनस चाहिँ प्लस हुन्छ, 13.25 भयो। यो माइनसको माइनस 4.375, यहाँ 5 छुटेछ मेरो। ल अब यो वाइ भइहाल्यो अनि यो पनि प्लस यो पनि प्लस, अब दुइटै प्लस प्लस भयो, अब दुइटै तपाईँको यहाँ चाहिँ जोडिदिनु होला है त कति आउँछ यो तपाईँको आउनुभयो यहाँ चाहिँ प्लस 101 पोइन्ट कति आयो 73 आयो। अब यो -4.375को 5 नि होइन, यो इक्वेसन भएछ, यो नि तपाईँको के भयो भने इक्वेसन भयो है त। अब बल्ल मसँग एक्सको इक्वेसन आएको त हामीले त एक्सको भ्यालु सोधेको है त। एक्सको भ्यालु निकाल्न फर्स्टमा तपाईँले एक्सको इक्वेसन निकाल्न पर्छ है। एक्सको इक्वेसन निकाल्छ बल्ल अब हामीले निकाल्न सकिन्छ। बल्ल अब के गर्न सकिन्छ भने यदि if as भनेको वाइ कति दिएको छ तपाईँ यहाँ चाहिँ 18 दिएको छ अरे है त। If as भनेको वाइ हो, वाइ भनेको मतलब 18 दिएको छ भने अब बल्ल हामीले के गर्न सकिन्छ then अब बल्ल हामीले एक्सको भ्यालु निकाल्न सकिन्छ। एक्स बराबर यो छ नि -4.375 छ नि, यो वाइमा चाहिँ कति राख्नु पऱ्यो अब 18 राख्नु पऱ्यो। यो वाइमा चाहिँ 18को भ्यालु राख्नु, यसरी 18 राखिदिनु होला, प्लस 101.73 गर्नु यसरी। अब यहाँ तपाईँले इन्टु गर्नु, यसलाई इन्टु गर्दा यहाँ अगाडि माइनसको माइनसै हुन्छ तपाईँको 4.375 इन्टु 18 गर्नु होला अनि 18 गर्नुभयो भने यो -78.75 आयो, यो चाहिँ प्लस 101 पोइन्ट कति आयो 73 आयो। यो माइनस यो प्लस तपाईँले राख्नु है त कति आउँछ फेरि। ल तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ कति आएको छ 22.98 आएको छ हेर। तर यो चाहिँ तपाईँको दिनुभएको छ नि, देखाइदिन्छु ल हेर कता गयो, यहाँ हेर कति आएको छ 23 आएको छ है। यो भएको चाहिँ 22.98 भनेको यो तपाईँको चाहिँ 23 भनेर लेखाएको, त्यहाँ चाहिँ फिक्समा राखेको छ, त्यही भएर जिरोमा राखेको छ, त्यही भएर है त। यसरी हामीले के गर्न सकिन्छ भने यसको भ्यालु सल्भ गर्न सकिन्छ। तपाईँलाई हेर्न सक्नुहुन्छ, म तपाईँलाई अस्ति पनि यही सिकाएको छु, लगभग लगभग हिजो पनि यही सिकाएको छु, आज पनि यही सिकाएको छु। हेर दिमागमा कन्सेप्ट राख्नु होला है त। हिजो र आजको डिफ्रेन्ट भनेको के डिफ्रेन्स छ भने हिजो चाहिँ मैले हिजो पनि अस्ति पनि आजमा हिजो अस्तिमा चाहिँ तपाईँको यता पनि क्लास थियो, यता पनि क्लास थियो अरे। आज चाहिँ यता क्लास छ, यता क्लास छैन, त्यतिमा डिफ्रेन्ट हो है त। अब भोलि फेरि तपाईँको फेरि यो माथि क्लास दिला, फेरि यता क्लास नदिला। अब क्लास नदियो भने तपाईँको जहिले पनि आरमा चाहिँ कुनै पनि इफेक्ट पार्दैन करे। अनि यो तपाईँको मिनहरू निकाल्दा र यो बिएक्सवाईहरू निकाल्दा चाहिँ अलिक इन्टु गर्दा चाहिँ तपाईँको यदि क्लासहरू छैन भने 1 मान्नु होला है त। बिएक्सवाई निकालेर बिएक्सवाई र बिवाइएक्स निकाल्दा चाहिँ कसैको क्लास छैन भने तपाईँलाई त्यसलाई चाहिँ 1 मानिदिनु होला है त। मिन निकाल्दा पनि त्यही हो, मिन यो दुइटा मध्ये कसकोमा क्लास छैन त्यसमा चाहिँ हामीले यसको क्लासलाई चाहिँ 1 मानिदिनु होला है त। त्यति डिफ्रेन्ट हो। तपाईँलाई मैले हिजो नै होमवर्क दिइसकेको छु, हिजोको होमवर्क पनि गर्नु होला। गर्नुभएको छ तपाईँलाई नै घाटा आउँछ मात्रै भनेको छु होला। तपाईँको होमवर्क चाहिँ अब लास्टको यो दुइटा गर्नु, तपाईँले चाहिँ 2058 र 54को तपाईँले गर्नु होला।